सम्पूर्ण दर्शक श्रोताहरूलाई टासी देलेक नमस्कार भन्दै आजको यो भिडियोमा म तपाईहरूलाई कसैले पनि नसोधी, पत्र पनि नहेरिकन आफ्नै बुद्धिले कुन कुन दिनमा बदेन छ छैन त्यो थाहा पाउने एउटा रहस्यमय तरिका बताउन गइरहेको छु। तपाईले यो तरिका बुझ्नुभयो भने बदेन छ छैन तपाईले सजिलैसँग थाहा पाउनु हुनेछ। र यो बदेन छ छैन, कुन दिनमा बदेन छ कुन दिनमा बदेन छैन भन्ने कुरो थाहा पाउनु किन महत्त्वपूर्ण छ भने हामीले चाहिँ लुङ्दाहरू लगाउँदाखेरि चाहिँ बदेन नभएको दिनमा लगाउनु पर्छ भनेर बताएको छ। यदि बदेन भएको दिनमा चाहिँ लुङ्दा लगायो भने चाहिँ त्यो लुङ्दा नष्ट नहुन्जेलसम्म त्यसबाट विभिन्न प्रकारका बाधा त्यसै गरी अवरोधहरू आइरहन्छ भनेर बताएको पाइन्छ। त्यस कारणले कुन महिनाको कुन कुन दिनमा बदेन छ कुन महिनामा छैन भनेर चाहिँ तपाईले अरू मान्छेलाई सोध्नु पनि नपर्ने, सोध्नुको लागि टाढा पनि जानु नपर्ने, अब पत्रहरू पनि हेर्नु नपर्ने, आफ्नै औँलोमा चाहिँ आफैले गिन्ती गरेर चाहिँ एउटा हेर्ने सजिलो एउटा तरिका म तपाईहरूलाई बताउन चाहन्छु। तपाईहरूले भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर बुझ्ने कोसिस गरिदिनु होला। आफैले कुन कुन दिनमा बदेन पर्छ भन्ने त्यो थाहा हुनुको लागि तपाईले आफ्नो हातमा चाहिँ हात यस्तो गरेर यो हातमा चाहिँ जम्मा 12वटा महिना गर्नुपर्ने हुन्छ। यो महिना चाहिँ नेपाली महिना पनि होइन, त्यस्तै गरी इङ्ग्लिसको महिना पनि होइन, तिब्बती महिना गर्नुपर्छ। अनि यहाँतिर चाहिँ तिब्बती महिना 1 2 3 4 5 6 7 8 9 10 11 12 गरेर तिब्बती 12 महिना चाहिँ यो चारवटा औँलोमा यसो लाइनले राख्नुपर्ने हुन्छ। र तिब्बती पहिलो महिना चाहिँ यो औँलोमा राख्नुपर्छ, तिब्बती दोस्रो महिना चाहिँ यो औँलोमा, त्यसपछि तेस्रो महिना चाहिँ यो औँलोमा, अनि चौथो महिना चाहिँ यो औँलोमा, त्यसपछि फेरि पाँचौँ महिना चाहिँ यहाँतिर, छैटौँ महिना चाहिँ यो औँलोमा, सातौँ महिना चाहिँ यो औँलोमा, आठौँ महिना चाहिँ यो औँलोमा, त्यहाँदेखि 9 महिना चाहिँ यहाँ, 10 महिना चाहिँ यहाँ, 11 महिना चाहिँ यहाँतिर, अनि 12 महिना चाहिँ यहाँतिर गरेर जम्मा यो हाम्रो 12वटा महिना भएको मध्येबाट चाहिँ यो तिब्बती महिना चाहिँ यसरी औँलो एउटा एउटामा यसरी राख्नुपर्ने हुन्छ। यसरी राखेपछि अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जब यहाँतिर आइपुग्छ अनि यो औँलोमा चाहिँ अब यो छ्यापा तिथि भनेर भनेको छ, तिथि तिन तिनवटा गर्नुपर्छ। यो औँलोमा तिनवटा, यसमा तिनवटा, यसमा तिनवटा, यसमा तिनवटा गरेर गर्नुपर्ने हुन्छ। जस्तै कि अब जब यहाँतिर आइपुग्छ, यहाँतिर पुग्दा चाहिँ अनि बदेन हुन्छ भनेर देखाउँछ। जस्तै कि म तपाईँहरूलाई अब तिब्बती पहिलो महिनाको देखाउन चाहन्छु। जस्तै तिब्बती पहिलो महिनाको देखाउनु पऱ्यो भने अब तिब्बती पहिलो महिना चाहिँ यो औँलोबाट सुरु गर्नुपर्छ। अब यहाँदेखि छापा गर्नुपर्छ तिथि 1 2 3 4 5 6 7 8 9 10। यहाँतिर पुग्दा चाहिँ 10 आइपरेको हुनाले चाहिँ तिब्बती पहिलो महिनाको छ्यापा चुमा चाहिँ एउटा बदेन पर्छ भनेर थाहा हुनुपर्छ यहाँतिर। अनि त्यसपछि फेरि लगातार गरेर अघि यहाँ 10 पुग्यो, अब यहाँ 11 12 13 14 15 16 17 18 19 20 21 अनि यहाँ पुग्दा 22 भन्दाखेरि चाहिँ तिब्बती पहिलो महिनाको छेवा निसु चाहिने 22 तिथिको दिनमा चाहिँ फेरि यहाँतिर एउटा बदेन पर्छ भनेर थाहा हुनुपर्छ। अब यो तिब्बती पहिलो महिनाको सिद्धिसक्यो। अब तिब्बती दोस्रो महिनाको चाहिँ बदेन कहाँ कहाँ पर्छ भन्दाखेरि चाहिँ तिब्बती दोस्रो महिना चाहिँ तपाईँले यो औँलोबाट सुरु गर्नुपर्छ। यो औँलोमा छेपाचिक चाहिँ यहाँतिर गर्नुपर्छ। 1 2 3 4 5 6 7 भनेपछि तिब्बती दोस्रो महिनाको छेवा दुन 7 तिथिको दिनमा एउटा बदेन पर्छ। अनि त्यहाँदेखि फेरि 8 9 10 11 12 13 14 15 16 17 18 19 भनेपछि यहाँ 19 आइपुगेकोले तिब्बती दोस्रो महिनाको 19 तिथिमा छेपा चुकुमा चाहिँ एउटा बदेन पर्छ। अनि त्यहाँदेखि 20 21 22 23 24 25 26 27 28 29 30 भनेपछि त्यहाँदेखि बदेन छैन। अब त्यसपछि आएर तिब्बती तेस्रो महिनाको हेर्नु पर्यो भने अब तेस्रो महिना चाहिँ यो औँलोबाट सुरु गर्नुपर्छ। 1 2 3 4 भनेपछि तिब्बती तेस्रो महिनाको छेवा सी 4 तिथिमा चाहिँ एउटा बदन पर्छ। 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेपछि यहाँतिर 16 आइपुगेकोले तिब्बती तेस्रो महिनाको छेवा चुटुक अथवा 16 तिथिमा एउटा बदन पर्छ। अनि त्यसपछि 17 18 19 20 21 22 23 24 25 26 27 28 भनेपछि फेरि तिब्बती तेस्रो महिनाको छेपा निसु चप्के 28 तिथिको दिनमा चाहिँ एउटा बदन पर्छ भनेर थाहा हुनुपर्छ। अब तिब्बती तेस्रो महिनाको सकेर अब तिब्बती चौथो महिना भेदा शिवमा चाहिँ अब यो अमलमा गर्नुपर्छ। अब जस्तै कि यहाँ भेदा तकमा यहाँबाट गर्ने हो, भेदा निपा पहिलो महिना यहाँबाट गर्ने, दोस्रो महिना यहाँबाट, तेस्रो महिना यहाँबाट, अब चौथो महिना चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ।
तिब्बती चौथो महिना, तिब्बती चौथो महिनाको यहाँ 1 गर्दाखेरि चाहिँ तिब्बती चौथो महिनाको छेवा चिक अथवा 1 तिथिमा चाहिँ एउटा बदेन पर्छ यहाँतिर। त्यसपछि 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 भनेपछि यहाँ 13 आइपुगेकोले तिब्बती चौथो महिनाको 13 तिथिमा छेपा चुक्सुमा एउटा बदेन पर्छ। त्यस्तै गरी अब 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 भनेपछि फेरि तिब्बती चौथो महिनाको चाहिँ 25 तिथि छेपा निसु चाङ्गामा एउटा बदेन पर्छ भनेर थाहा हुनुपर्छ। अब तिब्बती चौथो महिनासम्म सकेर अब फेरि तिब्बती पाँचौँ महिना चाहिँ फेरि यहाँबाट सुरु गर्नुपर्छ। फेरि तिब्बती पाँचौँ महिना यहाँ त अब यहाँ 4 पुग्यो, अब फेरि यहाँ तिब्बती पाँचौँ महिना यहाँबाट 1 गर्न भन्नुपर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि तिब्बती पाँचौँ महिनाको छेवा चुमा एउटा बदन पर्छ। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 भनेपछि तिब्बती पाँचौँ महिनाको छेवा निसु चानी 22 तिथिमा एउटा बदन पर्छ भनेर थाहा हुनुपर्छ। अब त्यसपछि अब तिब्बती छैटौँ महिना चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। 1, 2, 3, 4, 5, 6, 7 भनेपछि तिब्बती छैटौँ महिनाको छेवा दुन 7 तिथिमा एउटा बदन पर्छ। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। त्यसै गरी तिब्बती छैटौँ महिनाको 19 तिथिमा पनि एउटा बदन पर्छ। 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 भने त्यहाँदेखि बदन छैन। अब तिब्बती छैटौँ महिनासम्म सकेर अब तिब्बती सातौँ महिना चाहिँ फेरि यहाँ पुग्यो। तिब्बती सातौँ महिना चाहिँ यहाँबाट गर्नुपर्छ। 1, 2, 3, 4 भनेपछि तिब्बती सातौँ महिनाको छेवा सी 4 तिथिमा एउटा बदन पर्छ। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 तिब्बती सातौँ महिनाको 16 तिथिमा छेवा चुटुकमा एउटा बदन पर्छ। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28। त्यस्तै गरी तिब्बती सातौँ महिनाको 28 तिथिमा एउटा बदन पर्छ भनेर थाहा हुनुपर्छ। अब सातौँ महिनासम्म सिद्धेर अब तिब्बती आठौँ महिना चाहिँ यहाँ पुग्छ। तिब्बती आठौँ महिना अब यहीँबाट सुरु गर्नुपर्छ अब 1 भनेर। त्यस कारणले तिब्बती आठौँ महिनाको छेवा चिक 1 तिथिमा एउटा बदन पर्छ। त्यसपछि 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 तिब्बती आठौँ महिनाको छेवा चुक्सुम 13 तिथिमा एउटा बदन पर्छ। त्यसपछि यहाँ छेवा चुक्सुम यहाँ भयो, चुक्सुम 13 है, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 भनेपछि तिब्बती आठौँ महिनाको 25 तिथिमा एउटा बदन पर्छ भनेर थाहा हुनुपर्छ। अब तिब्बती आठौँ महिनासम्म सकेर अब फेरि 9 चाहिँ फेरि यहाँबाट सुरु गर्नुपर्छ। फेरि यहाँ तिब्बती नौ महिना चाहिँ यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि तिब्बती 9 महिनाको 10 तिथिमा एउटा बदन पर्यो। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 भनेपछि तिब्बती 9 महिनाको 22 तिथिमा एउटा बदन पर्यो। अनि त्यहाँदेखि बदन छैन। अब त्यसपछि तिब्बती 9 महिना सिद्धेर तिब्बती 10 महिनामा चाहिँ कहाँ कहाँ पर्छ भन्दाखेरि चाहिँ तिब्बती 10 महिना चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। फेरि 1, 2, 3, 4, 5, 6, 7 भनेपछि तिब्बती 10 महिनाको चाहिँ छेवा दुन 7 तिथिमा एउटा बदन पर्छ। त्यसपछि 7 छेवा यहाँ पुगेर अब 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 भनेपछि फेरि तिब्बती 10 महिनाको 19 तिथिमा एउटा बदन, 20, त्यहाँदेखि छैन, बदन छैन। अब तिब्बती 11 महिना, तिब्बती 11 महिना चाहिँ यहाँतिर पर्छ। यहाँबाट गर्नुपर्ने हुन्छ। 1, 2, 3, 4 भनेपछि तिब्बती 11 महिनाको छेवासीमा एउटा बदेन। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 तिब्बती 11 महिनाको 16 तिथिमा एउटा बदेन। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 तिब्बती 11 महिनाको 28 तिथिमा एउटा बदेन पर्ने हुन्छ। अब अन्तमा तिब्बती 12 महिना चाहिँ यहीँतिर पर्छ। तिब्बती 12 महिनाको चाहिँ अब छेवा चिक यहाँबाट सुरु गर्नुपर्छ। त्यस कारणले यहाँ 1 यहाँ परेकोले चाहिँ तिब्बती 12 महिनाको छेवा चिकमा एउटा बदन पर्छ। अनि त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 भनेपछि तिब्बती 12 महिनाको छेवा चुक्सुम 13 तिथिमा एउटा बदन पर्छ। त्यसपछि 13 यहाँ पुगेर 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 भनेपछि तिब्बती 12 महिनाको चाहिँ 25 तिथिमा पनि एउटा बदन पर्छ भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अब यहाँ चाहिँ तपाईँहरूले के जान्नुपर्छ भन्दाखेरि चाहिँ यो औँलाको माथि चाहिँ तिन तिनवटा तिथि गर्ने, जस्तै कि 1, 2, 3 भनेर 4, 5, 6 गरेर गर्ने। अनि यताको लाइनमा चाहिँ 12वटा महिना चाहिँ पालै पालो गरेर, जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 गरेर चाहिँ यसरी गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा औँलोमा एउटा एउटा महिना राख्ने, पहिलो महिना यहाँ राख्ने, दोस्रो महिना यहाँबाट सुरु गर्ने, तेस्रो महिना यहाँबाट सुरु गर्ने, चौथो महिना यहाँबाट सुरु गर्ने, पाँचौँ महिना यहाँबाट सुरु गर्ने, पाँचौँ महिना यहाँबाट सुरु गर्ने भन्नाले अब पाँचौँ महिनाको छेवाचिक चाहिँ यहाँबाट राख्ने। जस्तै पाँचौँ महिनाको छेवाचिक यहाँबाट राख्यो भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि यहाँतिर जब यहाँतिर भेटिन्छ, यहाँतिर पुग्दा चाहिँ जुन तिथि आउँछ त्यही तिथिमा चाहिँ बदेन पर्छ भनेर चाहिँ यसरी तपाईँले आफ्नो हातको औँलोमै कुन कुन दिनमा चाहिँ बदेन पर्छ यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। र अब यसमा चाहिँ अब कुन कुन चाहिँ तिथि हो त्यो त हामीले सजिलै थाहा पाइहालिन्छ र कुन चाहिँ महिना हो त्यो पनि हामीले सजिलै थाहा पाउन सकिन्छ। त्यस कारणले तिब्बती महिना र तिब्बती तिथि थाहा भएपछि चाहिँ अनि कुन कुन दिनमा बदेन छ छैन, पर्छ पर्दैन त्यो कुराहरू तपाईँले यसरी औँलोमा यसरी गरेर चाहिँ थाहा पाउनुहुनेछ भनेर यो जानकारी दिन चाहन्छु।